नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। सर्वप्रथम त फागु पूर्णिमाको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक शुभकामना। आज होली पर्व मनाइँदैछ। रंगहरुको पर्ब होली मनाउँदा धेरैले ख्याल गर्नुपर्ने कुरा आफ्नो छालाको लागि विभिन्न केमिकलहरू मिसाएका जुन रंगहरू छन् ती रंगहरू खेल्दा छालालाई असर गर्न सक्छ। त्यो बाहेक अहिले राजधानीको वातावरणले पनि विभिन्न किसिमका छालाका रोगहरू निम्त्याएको छ भनेर भनिएको छ। वास्तवमा यो छाला सम्बन्धी रोग के हो, यो कसरी लाग्छ र यसको उपचार कस्तो हुन्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ चर्मरोग विशेषज्ञ डाक्टर अनिल कुमार झा। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सुरुमा त होलीको शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना।
आज धेरै मानिसहरू होलीमा रमाउने, रंगमा रमाउने, यो छालासँग यो होलीको अलिकता आत्मीयता छ भन्छन् नि, होलीले छालाको रोगीहरू बढी बढाउँछ, के हो कुरा?
हजुर। हजुर, रङको खेल भएको हुनाले रङ लाउने छालामै हो, त्यसैले गर्दा सम्बन्ध चाहिँ पक्कै पनि छ। किनभने जति रङ प्रयोग गरिन्छ त्यो छालाले नै त्यसलाई चाहिँ सामना गर्ने भनौँ न, छालाले नै त्यसलाई छालामा लाग्ने भएर छालामा असर गर्ने या राम्रोको लागि पनि, रमाइलोको लागि पनि र विकृतिको रूपमा पनि प्रयोग गरिन्छ रङ चाहिँ। त्यो आजको होलीको त्यस्तो हो।
भनेपछि रङ लगाउँदाखेरि छाला जोगाउने कसरी त डाक्टर साहब?
त्योभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु। हामी होलीलाई यो विकृतिले गर्दा होलीलाई अर्कै किसिमले हेर्ने गर्छौँ। नभए होलीको अर्थ, यसको महत्त्व धेरै राम्रो छ है।
हो हो हो,
सत्यले चाहिँ असत्यमाथि विजय गरेको यो एउटा चाहिँ उदाहरण पनि हो। भक्त प्रहलादको त्यसको पछाडिको कहानी छ। तर रङमा त्यो बिस्तारै हामीहरूको कुनै पनि प्रथाहरू नेपालका जति चाहिँ अरू सांस्कृतिक चाहिँ विशेष गरी चाहिँ ब्याकग्राउन्डहरू छ, त्यसमा चाहिँ जुन मुख्य कुरा हो त्यो हामी बिर्सिँदै गएका छौँ र त्यसको विकृतिहरूलाई अपनाउँदै गएको हुनाले यसलाई चाहिँ एक प्रकारले होलीलाई अब डराउँछन् मान्छे, होलीको नाम छ भोलि के होला, भोलि म बाहिर निस्क्यौँ कि ननिस्क्यौँ, कलेज जाने कि नजाने, बिदा दिइन्छ ताकि कसैलाई चाहिँ कष्ट नहोस्, तर यस्तो हुनु नपर्ने हो। अब यहाँले जुन प्रश्न सोध्नुभयो कि रङ्ग र छाला, रङ्ग जुन होलीमा प्रयोग गरिन्छ त्यो एक प्रकारको पल्युसनको रूपमा चाहिँ लिन सकिन्छ यदि राम्ररी प्रयोग गरिएन भने। रङ चाहिँ एउटा पानी झोलको रूपमा प्रयोग गरिन्छ, अर्को चाहिँ अबिरको रूपमा, पाउडरको रूपमा युज गरिन्छ, अनि विकृतिको रूपमा चाहिँ एल्युमिनियम पेन्ट, त्यसपछि अरू अरू अलकतरा हुँदैन कि धेरै किसिमका रङहरू विकृतिको रूपमा प्रयोग गरिन्छ जुन कि गर्नु नपर्ने हो। सभ्य रूपमा गरिने चाहिँ एउटा साधारण खुसी मनाउनलाई हामी होलीमा मात्रै होइन, हामी कहाँ जुन छ हाम्रो संस्कृतिमा कुनै पनि इलेक्सनमा विजय हुँदाखेरि अरू दिन पनि होली मनाइन्छ, अबिरहरू प्रयोग गरिन्छ, लगाइन्छ अनुहारमा, कुनै पनि विजय जुलुसमा अबिरहरू प्रयोग गरिन्छ, त्यो कुनै नयाँ कुरा होइन। तर होली विशेष दिनमा चाहिँ रङको खेल या भनेको हुनाले विभिन्न किसिमको चाहिँ त्यसमा चाहिँ विकृतिहरू युज गरिन्छ।
विभिन्न
अब छाला र रङको सम्बन्ध भन्दाखेरि यदि रङको प्रकार, त्यसको गुणस्तर यदि राम्रो छ भने छालालाई कुनै नराम्रो असर हुँदैन। तर कुनै कुनै व्यक्तिलाई यदि विशेष गरी रङकै एलर्जी छ भने, जस्तै हामी हेर्छौँ यस्ता बिरामीहरू जसमा सिन्दुरकै एलर्जी हुन्छ, तर हामी सिन्दुर त लाउनु पर्यो होइन महिलाले आफ्नो आफ्नो संस्कृतिमा, तर त्यो लगाउन मिल्दैन भनेदेखि त्यस्तो खालको कसैलाई एलर्जी छ भनेदेखि राम्रो गुणस्तर रङ र अबिर प्रयोग गरे पनि एलर्जी हुन्छ। यदि होइन सामान्य व्यक्ति हो जसलाई रङको एलर्जी छैन, तर त्यो रङमा जस्तै हामी हेर्छौँ अबिरमा माइका, सनमाइकाहरू, यो त्यो टल्किने खालको त्यो अभ्रक भन्छौँ हामी त्यसलाई, सनमाइका अभ्रक भन्छ त्यसलाई, त्यो टल्किन्छ नि, त्यो राखिएको अबिरहरू प्रयोग गर्यो भनेदेखि त्यसले छालालाई नोक्सान हुन्छ, ट्रमा हुन्छ, चोट पर्छ, जसले गर्दा एलर्जिक रियाक्सन पनि हुनसक्छ, छालामा रातो बिबिरा आउन सक्छ, छाला सुक्खा फुस्रो हुन सक्छ, चिलाउन सक्छ, सुनिन सक्छ।
ए भन्नाले
यो सामान्य कुरा हो। होलीपछि धेरैजना हामी कहाँ आउनुहुन्छ, कहिले त एउटा इतिहास हुन्छ कि फलानु होलीमा मेरो यस्तो भयो अहिलेसम्म छ भन्नेको, त्यस्तो चाहिँ सुरुवात नै होलीबाट त्यस्तो किसिमको एलर्जीहरू हुन्छ।
भनेपछि जुन अबिरले मात्रै कुनै असर गर्दैन स्किनलाई,
यदि अबिरको अस्तर, गुणस्तर राम्रो छ भने
कसरी बुझ्ने त? सबै हरियो हुन्छ, पहेँलो हुन्छ, रातो हुन्छ, सबै कलरफुलहरू हामी युज गर्छौँ पाउडरहरू, अबिरको पाउडरहरू, अब त्यसलाई चाहिँ यो गुणस्तरको छ भनेर हामी कसरी बुझ्ने त?
हामी गुणस्तरको विशेषज्ञ होइन, जसले गर्दा यो चाहिँ मार्केट कन्ट्रोल भनेको गुणस्तरीय विभागले चेक गर्ने कुरा हो कि सामान जुन सप्लाई भइरहेछ हाम्रो तरकारीदेखि लिएर खानेकुरादेखि लिएर त्यस्तै किसिमले अबिर सप्लाईमा पनि त्यो कुरा पहिला नै कन्ट्रोल हो, नभए किन्ने मान्छेलाई त्यो थाहा नहुन सक्छ। तर एउटा थाहा हुने कुरा चाहिँ अब्रक हो। अब्रक सबैलाई थाहा हुन्छ, यसमा चाहिँ टल्किने त्यो चाहिँ पदार्थ छ भने त्यस्तो खालको प्रयोग गर्नु हुँदैन। कतिमा माटो मिसाइएको हुन्छ, कतिमा बालुवा मिसाइएको हुन्छ, त्यो अब बिक्री गर्नलाई बढी फाइदा चाहिँ हुनलाई त्यस्तो त्यस्तो कुराहरू। र कतिमा राम्रो भए पनि मान्छेले आफै त्यसमा नराम्रो चिज मिसाएर, जस्तै चाहिँ नराम्रो पानी मिसाएर या चाहिँ हिलो पानी मिसाएर या बेलुनमा जहाँ हान्ने त्यो पनि त होली नै हो भन्छौँ हामी, होइन? त आजको दिनमा त्यस्तो चिजहरू पनि प्रयोग गरिन्छ जुन एकदमै गलत हो र त्यो चाहिँ नहुनुपर्ने हो, जसले गर्दा छालामा चोट लाग्ने, इभन छाला फुट्छ। त्यो अब बेलुन या हामीले लोला हान्दाखेरि त छाला फुटेर घाउ हुने, पाक्नेसम्म हुन्छ।
भनेपछि यसरी बुझौँ, होली खेलौँ तर गुणस्तरीय हिसाबले खेलौँ।
हजुर हजुर,
त्यो जुन टल्किने के भन्नुभयो अघि तपाईँले, अब्रक सनमाइका, त्यो प्रयोग गरेको अबिर चाहिँ नखेलौँ, होइन?
अबरख सनमाइका भन्छ, नखेलौँ।
त्यो गऱ्यो भने
हजुर, त्यो र पानी भनेको झोल रङ प्रयोग गर्दाखेरि पानीको राम्रो पानी मिसाएर चाहिँ खेलौँ, एकदमै फोहोर पानी हुन त हाम्रो हामीका सप्लाई नै त्यस्तै पानी छ। र म एउटा कुरा भन्न चाहन्छु यहाँलाई, त्यो के भनेदेखि हामी आज होली मनाइरहेछौँ, तर जसले पल्युसनको डर छ हामीलाई, तर हामी त दुर्भाग्यवश सधैँ होली खेलिरहेछौँ अहिलेको धुलोमा, काठमाडौँमा खास गरी, होइन र? त्यो पनि एउटा होली नै हो जुन हो हो हजुर हजुर हजुर
म त्यहाँनिर आउँदै थिएँ डाक्टर साहब, होली आफ्नो ठाउँमा छ, त्यस बिचमा अब म कहाँनिर आउन चाहेँ भने होली आफ्नो तरिकाले मनाउनु भएको छ पक्कै पनि दर्शकहरूले।
हजुर
छाला सम्बन्धी विभिन्न खालका रोगहरू, मानिसहरूको छाला एउटै किसिमको हुन्छ कि के हुन्छ डाक्टर साहब, के हुन्छ?
हजुर फरक हुन्छ। जस्तै छालाको प्रकारमा भन्दाखेरि सामान्य बुझ्ने गरी भन्नुपर्दाखेरि तीन प्रकारमा बाँड्न सकिन्छ। एउटा सुक्खा छाला, एउटा चाहिँ सामान्य छाला जुन ब्यालेन्स्ड या सन्तुलित छाला, र अर्को चाहिँ चिल्लो छाला है। तीन प्रकारको छालाको महत्त्व के हो भनेदेखि कुनै पनि हामीले कस्मेटिक्सहरू प्रयोग गर्दाखेरि आफ्नो अनुहारमा कम्पनीको स्तर सँगसँगै हामीले चाहिँ आफ्नो छालाको प्रकार कुन चाहिँ हो त्यो अनुसार चाहिँ कस्मेटिकहरू या साधारण तेलहरू लाउने नलाउने, सनब्लकको कुन नम्बरको लगाउने, त्यस्तो कुराहरू विचार गरेर आफ्नो स्किन केयर गर्नुपर्ने। उदाहरणको लागि यदि कसैको छाला एकदमै सुक्खा छ भनेदेखि त्यो व्यक्तिले चाहिँ आफूले कुनै न कुनै मोइस्चराइजर या चिल्लो पदार्थ चाहिँ नियमित रूपले लाउनुपर्छ छालालाई स्वस्थ राख्नलाई।
जस्तै मेरो छाला सुक्खा छ भनेर मैले कसरी थाहा पाउने?
थाहा साधारण हो। जस्तै सुक्खा छाला भयो भने छालामा कत्ला कत्ला देखिने, नुहाएपछि पानीले पखालिसकेपछि पुछ्दाखेरि कक्रक्क छाला पर्ने है, चाउरी पर्या जस्तो हुने, त्यो सबै चाहिँ सुक्खा छालाको लक्षण हो।
चाउरी परे जस्तो। ओके,
चिल्लो छालाको लक्षण कस्तो हो भनेदेखि यदि एक दिन पनि सपोज कसैले चाहिँ अनुहार पखालेन, नुहाउन पाएन भने छाला चाहिँ एकदमै गुम्सेर आउने, पसिना धेरै आउने, त्यो सबै चाहिँ चिल्लो छालाको लक्षण हो। सामान्य छालाको साधारण थाहा पाउने तरिका के हो भने यदि कसैलाई सोध्नुभयो कुनै व्यक्तिलाई तपाईँको छाला कस्तो छ त, खोइ कस्तो छ कस्तो छ थाहा नै छैन, यदि थाहा छैन भनेदेखि त्यो छाला चाहिँ सामान्य हो। कुरा बुझ्नुभयो?
जस्तै कालो छाला र गोरो छाला, गहुँ गोरो छाला भन्छ नि।
यो फेरि अर्को त्यो चाहिँ टेक्स्चर भयो हैन, एउटा टेक्स्चर हुन्छ एउटा कलर हुन्छ है। अघि जुन मैले कुरा गरेँ टेक्स्चरको कुरा भयो, अब यो चाहिँ जुन कलरको कुरा गरौँ त्यो चाहिँ हाम्रो साइन्स अनुसार या हाम्रो डर्मेटोलोजी विषय अनुसार चाहिँ यो 6 किसिमको छाला हुन्छ भन्नलाई त त्यो बुझाउन गाह्रो छ। अब जुन कालो गोरोको कुरा गर्नुभयो त्यो चाहिँ कस्तो हुन्छ भने एउटा छालामा मेलानोसाइट्स भनेको एउटा कोशिका हुन्छ, सेल हुन्छ, जसको काम नै रङ बनाउने हो। त्यो रङ बनाउने खेल त्यसको हुन्छ, त्यसले जस्तो किसिमको जति रङ बनाउँछ त्यसले गर्दा मान्छेको चाहिँ शरीर छालाको रङ चाहिँ निर्धारित हुन्छ। त्यो चाहिँ जेनेटिक भनेको वंशानुगत भर पर्छ। कुन एरियामा हेर्नुभयो होला, कोही मान्छे चाहिँ यहाँबाट अमेरिका चिसो ठाउँमा धेरै दिन बसेर आयो भने आफै गोरो भएर आउँछ, एउटा उदाहरण। भनेको वातावरण, इन्भाइरोमेन्ट, सन एक्सपोजर कति हुन्छ, त्यो व्यक्तिलाई घाम कति पर्दो रहेछ र आफ्नो जेनेटिकल भनेको वंशानुगत, त्यो सबैमा भर पर्छ। त्यो मेलानोसाइट्स र त्यो मेलानिन पिगमेन्ट हो, त्यो कलर रङ हो जसलाई चाहिँ यो मान्छेको विशेष कलर चाहिँ निर्धारित गर्ने भने।
अब कलर छुट्टा छुट्टै भयो होइन, सिक्स टाइपको भन्नुभयो,
प्रत्येक कलर फेरि सुक्खा हुन सक्छ है, चिल्लो हुन सक्छ र नर्मल हुन सक्छ।
नर्मल हुन सक्छ अथवा ऐली हुन सक्छ।
हो, हजुर हजुर हजुर।
अब यी तीन किसिमका छाला मध्ये र त्यो कलर मध्ये छाला रोगको सङ्क्रमण सबैभन्दा बढी कस्तो छालालाई हुन्छ?
यो सुक्खा छालामा बढी चाहिँ सङ्क्रमण रोगको हुन्छ, किनभने सुक्खा छालामा यो जुन एउटा नमीको परत नभइदिएको हुनाले बाहरी वातावरणको प्रभाव बढी पर्छ छालामा। यदि नमी बढी छ भनेदेखि, तर आफ्नो आफ्नो प्रकार हुन्छ। फेरि चिल्लो छालाको आफ्नै किसिमको केही विशेष रोगहरू हुन्छन् र सुक्खा छालाको आफ्नै विशेष, तर बढी रोग चाहिँ बाहरी वातावरणले हुने, इन्भाइरोमेन्टल फ्याक्टरले हुने रोगहरू मध्येमा सुक्खा छाला भएको व्यक्तिलाई बढी रोग लाग्छ, इन्भाइरोमेन्टल डिजिज
इन्भाइरोमेन्टल डिजिज बढी सुक्खा छाला भएकोमा।
सुक्खा छालामा हुन्छ।
जस्तै भन्छ नि मान्छेहरूले सुक्खा छाला चाउरी पर्छ आफै भयो होइन, तर ऐली छाला जसको राम्रो हुन्छ, जसको हुन्छ त्यो चाहिँ धेरै समयसम्म चाहिँ ऊ जवान देखिन्छ भन्छन् नि, के हो त्यो चाहिँ?
प्रोटेक्टेड हो, जुन मैले अघि भने भनेको सुरक्षा हुन्छ। एउटा चिल्लो बस्नु र चिल्लो छाला भनेको छालामाथि नमीको परत बसिराख्नु। नमीको परत बस्दाखेरि कुनै बाहिरबाट आउने सपोज पानी, हावा या अरू बाहरी जुन वातावरणको प्रभाव हो त्यसको प्रभाव डाइरेक्ट छालालाई छिटो छुँदैन, प्रोटेक्सन गर्छ, सुरक्षा गर्छ।
त्यसले प्रोटेक्सन गर्छ। ओके,
त्यो सुरक्षा परत भएको हुनाले चाहिँ त्यो व्यक्तिको छाला धेरै दिनसम्म स्वस्थ देखिने हुन सक्छ।
भनेपछि होलीको कुरा आफ्नो ठाउँमा भयो। अब इन्भाइरोमेन्टसँग जाउँ, छालालाई इन्भाइरोमेन्टसँग जोडौँ।
हजुर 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 हजुर।
अहिले राजधानीको यो वातावरण र छालालाई जोडौँ न डाक्टर साहब, के गर्नुपर्छ एउटा सामान्य मान्छे, एउटा ड्राई स्किन भएको मान्छे, नर्मल स्किन भएको मान्छे अनि ऐली स्किन भएको मान्छेले यो वातावरणमा उसले आफ्नो स्किनलाई कसरी सुरक्षित राख्ने?
अब यहाँ के छ भने अहिलेको जुन यो धुलोले भरिएको चाहिँ हाम्रो राजधानी है, त्यसमा के देखिन्छ भनेदेखि सबै प्रकारको छालालाई यसले असर पारिराखेको हुन्छ। कसरी भनेदेखि चिल्लो छाला छ भने त्यो नमीमा गएर त्यो चाहिँ धुलो अड्केर बस्ने, टाँसिने, जसले गर्दा धेरै बेर धुलो त्यहाँ टाँसिएको हुनाले त्यसले त्यसमा कीटाणुहरू पनि हुन्छन्, जीवाणुहरू हुन्छन्। त्यसपछि धुलो आफैमा छालालाई चाहिँ नकारात्मक असर पार्न सक्छ। अर्कोतिर यदि सुक्खा छाला छ भने झन् नमीको परत हुँदैन, डाइरेक्ट धुलोले आएर छालालाई हिट गरिरहेको हुन्छ, जसले गर्दा छुट्टै किसिमको एलर्जी, एक्जिमाहरू हुन सक्छ। चिल्लो छालामा चाहिँ के हुन सक्छ भनेदेखि यो धुलोहरू टाँसिएर बाहिर फङ्गस कीटाणुहरू, ब्याक्टेरिया कीटाणुहरू बसेर धेरै त्यहाँ गुम्सिने छालामा मिसिएर टाँसियो भने त्यसले चाहिँ fungal disease, bacterial disease, viral डिजिजहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। सामान्य छाला छ भने हो त्यति फेरि असर हुँदैन। भनेदेखि के गर्ने जुन भन्नुभयो त्यसको लागि रोकथामको लागि सबैभन्दा राम्रो त यहाँ काठमाडौँको लागि मास्क सबैभन्दा सुरक्षित, टोपी सबैभन्दा सुरक्षित हो। यदि मास्क र टोपी र सकेसम्म कभर लुगा हामीले लाउन सक्यौँ भने एउटा मेकानिकल प्रोटेक्सन भन्छौँ हामी, त्यति गर्न सक्यौँ भने घाम धुलो दुवैबाट चाहिँ सुरक्षित हामी, सजिलो सस्तो उपाय। नभए धेरै क्रिम लगाएर सनब्लक धेरै महँगो महँगो लगाएर त्यही गर्नु आवश्यक छैन। कम्तीमा लुगा चाहिँ फुल स्लिभ लगाएर र हामीले गऱ्यौँ र जो बाइक ड्राइभ गर्नुहुन्छ उहाँहरूको लागि त झन् बढी धुलोले हिट गर्ने भएको हुनाले उहाँहरूको लागि पन्जा पनि आवश्यक छ, सकभर पछाडि पनि ढाके हुन्छ, कलर चाहिँ माथि राखेर हिँड्ने राम्रो। त्यो सबै चाहिँ एउटा मेकानिकल प्रोटेक्सन हो। त्यसपछि घर फर्केर आएपछि तुरुन्तै त्यसलाई वास गर्नु पर्यो है, पानी फेस वा खुल्ला भाग सबै वास गरेर अनि मोइस्चराइजर चाहिँ लगाइदियो भनेदेखि इभन दुवै प्रकारको छालामा जुन नमी भएको छाला हुन्छ, चिल्लो छाला हुन्छ, त्यो पखाल्दाखेरि त्यो नमी पखालिसकेका हुन्छ, त्यो व्यक्तिलाई पनि चाहिन्छ यो हाम्रो नमी चाहिँ या मोइस्चराइजर।
फेस वास गर्न।
तर मोइस्चराइजर नै कैयौँ प्रकारका हुन्छन्। ड्राई स्किनले लाउने अलि बढी मोइस्चराइजर भएको चाहिँ पर्सेन्टेज भएको हुन्छ।
यो मोइस्ट स्किनमा लाउने चाहिँ अर्कै इमोलियन्ट हुन्छ, त्यसमा मोइस्चराइजर चाहिँदैन, तर इमोलियन्ट एटलिस्ट त्यहाँ चाहिँ एउटा नमी परत बसोस् भन्ने खालको चाहिँ प्रोटेक्सनहरू गऱ्यो भने छिटै छालाको रोग नलाग्ने चाहिँ गर्न सकिन्छ।
ओके, धेरै खुसी लाग्यो डाक्टर साहब।
हजुर।
अब यो छाला सम्बन्धी रोग त धेरै प्रकारका हुन्छन्। कसैलाई के इची भयो भन्छ, कसैलाई कता कता डावर आयो भन्छ, कतै डन्डीफोर आयो भन्छ, त्यो आफ्नो ठाउँमा भयो।
हजुर।
छाला सम्बन्धी रोग त धेरै प्रकारका हुन्छन्। कसैलाई के इची भयो भन्छ, कसैलाई कता कता डावर आयो भन्छ, कतै डन्डीफोर आयो भन्छ, त्यो आफ्नो ठाउँमा भयो।
हजुर।
जस्तै कपालमा चाया आयो, म होलीसँग जोड्दैछु, अबिर खेल्छौँ, कपालमा लाग्छ होइन, अनि अर्को दिन अब त्यस दिन नुहायो, अर्को दिन चाहिँ पुरै ड्राई हुन्छ, त्यो चाया आयो, यो बर्बाद भयो, मेरो कपाल खस्यो यो अबिरले गर्दाखेरि भन्ने धेरै उदाहरणहरू सुन्नमा आउँछ।
हजुर। हो।
त्यसको के हो त्यो चाहिँ?
मलाई लाग्दैन अबिरले कपाल चाहिँ झर्ला जस्तो लाग्दैन, त्यो चाहिँ होइन। तर के हो भने ठ्याक्कै जाडो बितेपछि होली आउँछ होइन, हामी जाडो अब अन्तमा आयौँ यसपालिको, अनि अब होली मनाउँदैछौँ। जाडोमा मान्छेले धेरै कपाल धुँदैनन्, धेरै जसो पानीकै अभाव पनि एउटा कारण हो र चिसोले गर्दा पनि धुने गर्दैनन्। के हुँदो रहेछ भने कपालको आफ्नै एउटा कहानी छ, मिथ्स र फ्याक्ट्स हामी भन्छौँ। मान्छेले सोध्छन् पानीले कपाल झार्छ, तातो पानीले कपाल झार्छ, हेलमेटले कपाल झर्छ, यो सबै गलत हो, यो सोचाइहरू गलत हो है। अबिरले कपाल झर्दैन है, के एक झर्दैन, यो सबै हो।
हेलमेटले पनि कपाल झर्दैन।
कपाल टुक्रिन सक्छ तर भित्रैबाट झरे नै बढी त्यो चाहिँ हुँदैन है। कसैलाई नाइलनको एलर्जी छ, त्यो हेलमेटभित्र भएको नाइलन कोटिङ हुन्छ, त्यसले यदि एलर्जी छ भने कपाल त्यसले चाहिँ अलिकता टुक्रिने या कपाल बटारिने होला, तर भित्रै जराबाट आउने या भित्रबाट सङ्ख्या बढेर जाने झर्ने त्यो हुँदैन।
त्यो के हो त त्यसो भए?
त्यो के हो भनेदेखि प्रत्येक कपालको साइकल हुँदो रहेछ। त्यो साइकल कस्तो हुन्छ भनेदेखि एउटा फलिङ फेज भनेको झर्ने बेला, पलाउने बेला र स्वस्थ रूपले बस्ने बेला हुन्छ। कपाल जसरी मान्छे जन्मिन्छन्, त्यसपछि फेरि चाहिँ युवावस्थामा आउँछ, बुढो हुन्छ, चाहिँ मृत्यु हुन्छ, त्यस्तो कपालको पनि हुन्छ साइकल। त्यसमा त्यसलाई हामी ग्रोइङ फेज, रेस्टिङ फेज र फलिङ फेज भन्छौँ। त्यस्तोमा के हुन्छ भने अलिक ग्याप नुहाउने राखेपछि आज यदि नर्मल रूपमा कसैको 5वटा कपाल झर्ने रहेछ भने एक हप्तापछि नुहाए पनि त 7 पञ्चे 35वटा कपाल झर्ने भयो। भनेको अबिर र रङ खेलेपछि स्वतः मान्छेहरू अलि बढी धुने गर्छन् ताकि रङ जाओस्। म त्यसलाई पोजिटिभ पोइन्ट भन्छु, ताकि जुन त्यहाँ ड्यान्ड्रफ अलरेडी हुन्छ त्यो राम्ररी धुँदाखेरि त्यो ड्यान्ड्रफ जान्छ, त्यो जाओस्। त्यो पखालेपछि त्यो जुन कपालहरू अर्केर बसेको, जरा छोडेर अर्केर बस्यो, त्यो कपालहरू मात्रै बाहिर आउने हो। स्वस्थ कपाल त्यति बेला झरेको हुँदैन। अस्वस्थ कपाल या फलिङ फेजमा अर्केर झरेर बसेको कपालहरू चाहिँ निस्केर बाहिर आउने
भनेपछि त्यो स्किन डिजिज भएर नै त्यो भयो भन्दाखेरि हुन्छ त्यसो भए?
हुँदैन। दुईटा कुरा हुन्छ त्यसमा। डिजिजले झर्ने एउटा आफ्नो पक्षमा छुट्टै हो र सामान्य रूपमा प्राकृतिक रूपमा झर्ने एउटा हुन्छ। अहिले जुन मैले अघि कुरा भने त्यो प्राकृतिक कुरा भयो, तर अप्राकृतिकमा पनि हुन्छ। जस्तै कसैलाई त्यो भनेको जस्तै कसैलाई टाइफाइड जन्डिस भयो मानिलिउँ, प्रेग्नेन्सी पछि है, डेलिभरी पछि त्यो एनिमिया भयो, रगतको कमी भयो भने त्यस्तो बेलामा कपाल चाहिँ आवश्यकताभन्दा बढी झरेर जान्छ, एउटा त्यो भयो।
त्यो भने कस्तो हो?
अर्को कुनै कुनै रोग लागेर जस्तै शरीरको प्रतिरोधात्मक शक्ति कम भएर टाइफाइडको रोग कसैलाई लाग्यो भने त्यस्तो बेलामा चाहिँ यो खास खास ठाउँबाट चक्का चक्का पनि झर्ने र चारैतिरबाट कपाल झर्ने एउटा पक्ष भयो। त्यसपछि वंशानुगत, जसलाई हामी एन्ड्रोजेनेटिक एलोपेसिया भन्छौँ, त्यो चाहिँ वंशानुगत रूपले जसलाई हामी बाल्डनेस भन्छौँ है, त्यो चाहिँ फेरि वंशानुगत रूपले हुने या एन्ड्रोजेन हर्मोनले गर्दा हुने, त्यो फेरि भनेको धेरै कारण छ कपाल झर्ने, प्राकृतिक रूपले पनि अप्राकृतिक रूपले पनि।
कपालको कुरा आयो, म फेरि छालामै आउन चाहेँ।
कपालको हजुर हुन्छ
कति ग्लोइङ फेस के हजुरको चाहिँ हो?
हो र। तर मैले यो नेचुरल हो, जुन मैले अघि प्राकृतिक र अप्राकृतिक कुरा गरेँ त्यो चाहिँ thanks for your compliments, तर इनफ्याक्ट यो नेचुरल हो, मैले कुनै विशेष केही पनि प्रयोग गर्दिनँ, त्यो नेचुरल होला। पानी धेरै खानुपर्छ, हाइड्रेसन राम्रो होस्, एक्सर्साइज गरौँ। नर्मल लाइफ यदि राम्ररी बिताउनु भयो भने चाहिँ मलाई लाग्छ नेचुरली पनि छाला राम्रो राख्न सकिन्छ।
यहीँनिर म जोड्न खोजेको डाक्टर साहब, सामान्य मान्छेहरू अब जान्छ दिउँसभरि आफ्नो काममा हुन्छन् अनि घरमा गए, सामान्य फ्रेस भए, बसे अनि गर्यो।
हजुर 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 हजुर
डेली नुहाउने समस्या छ, काठमाडौँमा पानी छैन अथवा विभिन्न ठाउँमा त्यस्तो अवस्था छ।
हो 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 हो।
नर्मल स्किनलाई चाहिँ आफ्नो नर्मल साइजमा राख्नको लागि एउटा मान्छेले, एउटा व्यक्तिले के गर्यो भने स्किन सधैँभरि, जस्तै तपाईँको अहिले मैले एकदम ग्लोइङ देखिरहेको छु, त्यो ग्लोइङ कसरी आउँछ स्किनमा?
इनफ्याक्ट आफ्नो रुटिन यो के छ भने मान्छेको रोग तीन प्रकारको हुन्छ। एउटा चाहिँ मेन्टल हुन्छ, फिजिकल हुन्छ र अर्को सोसल हुन्छ। सोसल भनेको स्ट्रेस फ्याक्टरहरू हो र मेन्टल भनेको धेरै मनमा धेरै चिन्ता लिनु हो र शारीरिक भनेको आफ्नो चाहिँ प्राकृतिक र अप्राकृतिक रूपमा शारीरिक अङ्गमा लाग्ने रोगहरू हो।
ओके,
यो तिनैवटा विचार गर्दा एउटा सबैभन्दा पहिला मलाई के लाग्छ भने यदि अर्ली इन the morning उठ्न सक्यो भने है, त्यो एउटा फ्याक्टर हो हेल्दी स्किनको। लेट उठ्नेको हेर्नुभयो होला छाला अलिकता झुन्डेको, यहाँ चाहिँ आई ब्याग्सहरू छिटै हुने, रिङ्कलिङ हुने त्यो। त्यसपछि अहिलेको समयमा घामको कुप्रभाव धेरै हुने भएको हुनाले घामबाट जोगाउनु पर्ने। दुई, घामबाट जोगाउने तरिकामा अघि मैले एउटा मेकानिकल भने, बाहिरबाट कभर र अर्को चाहिँ सनब्लकहरू है, त्यो चाहिँ चाहिन्छ।
सनब्लक।
सनबाट जति जोगाउन सक्यो। तर एउटा कुरा फेरि भिटामिन डीको लागि घाम चाहिने हो, तर जिउको अरू भाग पनि त छ नि घाम देखाउनलाई। अनुहारलाई चाहिँ हामीले प्रोटेक्ट गर्न सक्यौँ भनेदेखि घामबाट ग्लोइङ हुन्छ। नभए प्री एजिङ रिङ्कल, समयभन्दा पहिला चाहिँ चाउरी पर्नु, समयभन्दा पहिला छाला चाहिँ अलिकता धेरै तिलकोठीहरू देखिनु र छालामा ग्लो कम हुनु, त्यसको अहिलेको आजको समयमा सबैभन्दा एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ सन एक्सपोजर हो। त्यसपछि डे टु डे लाइफ र पोल्युसनमा पेट्रोलियम प्रोडक्ट, त्यसपछि काठमाडौँको धुलो फर इक्जाम्पल, अनि यस्तै अब त्यसपछि डे टु डे ह्याबिट्समा अल्कोहलले छालालाई छिटै चाहिँ बुढो बनाउँछ है। मान्छे बुढो नभए पनि छालालाई बुढो बनाउँछ है। भन्नलाई त अब त्यो खाँदा के के होला, तर यो म अल्कोहल लिन्न, त्यो मेरो एउटा चाहिँ एडभान्टेज हो। म सिगरेट लिन्न, त्यो सबै सिगरेटको धुवाले अनुहारलाई चाहिँ धेरै नराम्रो असर पार्न सक्छ। धेरै रोगहरू जस्तै छन् जुन रोजेसिया भयो, डन्डीफोरहरू, यिनीहरू चाहिँ धुवाले बढ्ने गर्छ। जसरी हामी दोष पेट्रोलियमको दिन्छौँ तर चुरोट चाहिँ खाइराखेका हुन्छौँ, त्यो धुवा हामीले माइन्ड गर्दैनौँ तर बाहिरको धुवालाई दोषी दिइराखेका हुन्छौँ।
भनेपछि त्यो चुरोटको धुवाले पनि फेसलाई असर गर्छ, फेसको स्किनलाई।
डेफिनेटली गर्छ। त्यो एउटा पल्युसन त हो नि, त्यो पल्युसन टाँसिन्छ, त्यसले गर्दा चाहिँ पोर्सहरू क्लोज हुन्छ, एउटा साधारण भाषामा बुझाउनु पर्दा, र त्यसले गर्दाखेरि चाहिँ स्किन छिटै ग्लो कम हुने, रिङ्कल हुने, त्यो घाम, डे टु डे ह्याबिट्स, पानी कम खानु, त्यसपछि चाहिँ लेट उठ्ने बानी है, यो सबै कुरा हामीले सुधार गर्न सक्यौँ भने नेचुरल वेमा स्किनलाई राम्रो बनाउन सकिन्छ केही हदसम्म।
ओके, पक्कै पनि इन्फर्मेसन त साह्रै राम्रो आयो डाक्टर साहब।
हजुर,
जस्तै छाला रोग आफ्नो ठाउँमा छ, यो छाला रोगसँग अरू रोगको चाहिँ त्यसको कुनै सम्बन्ध हुन्छ कि हुँदैन?
डेफिनेटली हुन्छ। पहिला कुरा के बुझौँ भने छाला आफैमा यसलाई अगुमेन्ट भन्छ, भनेको कभरिङ। भित्रको जति अङ्गहरू छन् त्यसलाई बाहिरबाट छोपेर राख्ने, प्रोटेक्ट गर्ने, सुरक्षा गर्ने एउटा छाला ठुलो अङ्ग हो। सबै अङ्गलाई सुरक्षा गर्ने अङ्ग छाला हो। त्यसकारणले बाहिरको जति वातावरण प्रभावहरू हुन्छ त्यो चाहिँ छालाले नै चाहिँ फेस गरिराखेको हुन्छ है, सामना गरिराखेको हुन्छ। र भित्रबाट जति रोगहरू हुन्छ त्यसले पनि छालालाई प्रभाव पारिराखेको हुन्छ। अनि छाला दुवैतिरबाट चाहिँ स्यान्डविच बन्या हुन्छ, बाहिरको वातावरणबाट र भित्रकोबाट है।
बाहिरबाट पनि भित्रबाट पनि। ओके,
त्यो एउटा बुझ्नुपर्ने कुरा हो है। त्यसैले छालालाई चाहिँ हामी एक प्रकारले चाहिँ शरीरको सेवा गर्ने अङ्ग भन्ने हुन्छ। त्यो प्रकारले भित्र चाहिँ टक्सिक मेटेरियल या नराम्रो पदार्थ भित्र जान नदिने र बाहिरबाट आउने जति टक्सिक पदार्थ हो त्यसलाई छालाबाट बाहिर गर्ने। उदाहरणको लागि पसिना भयो, त्यसपछि पिसाब भयो, त्यसपछि अरू सबै त छालाकैबाट चाहिँ निस्किने हो नि। जति छिद्र छन् हाम्रो पल छन् त्यो एउटा एरिएसनको लागि हो। बडीको एयर कन्डिसन मेन्टेन गर्ने काम छालाकै हो। बाहिर गरम भयो कि चिसो भयो कि त्यो सबै हेर्ने काम छालाकै हो। भनेको यो फङ्सनहरू जुन छालाको र सौन्दर्य आफ्नो ठाउँमा छँदैछ, यो सबै छालाको चाहिँ मेकानिजममा भित्र जति रोग, जस्तै मैले अघि भर्खर भने कपाल झर्ने एउटा कारण थाइरोइड, प्रेग्नेन्सी भयो भनेदेखि कपाल झर्न सक्छ, नङहरू बिग्रिन सक्छ, छालाभित्र यदि जन्डिस भयो भने छाला पहेँलो भएर जान्छ। कतिपय रोग भित्री रोगलाई बाहिर छाला हेरेर नै डायग्नोसिस गर्न सकिन्छ कि यो व्यक्तिलाई भित्र यो रोग हुन सक्छ भन्ने सम्भावना छाला मात्रै हेरेर पनि शङ्का गर्न सकिन्छ।
जस्तै पछिल्लो समयमा एनिमियाका बिरामीहरू बढी, कसै कसैले आफैले आफैलाई मलाई एनिमिया भएछ भन्ने कुरा पनि गर्छन्।
हजुर।
जस्तै उसलाई एनिमिया हो भनेर चाहिँ लुक्सबाट, उसको स्किनबाट कसरी थाहा पाउन सक्छ?
स्किनबाट थाहा पाउनलाई एनिमियाबाट नाकको यो भागको छाला पहेँलो देखिने है, पहेँलो अनि सेतो, सेतो सेतो देखिने भनेको व्हाइटिस देखिने स्किन।
यो भाग
त्यसपछि नङहरू चाहिँ आवश्यकताभन्दा बढी सेतो भएर जाने, नङमा एनिमिया भन्न सकिन्छ हो छ भने। जिब्रो चाहिँ त्यस्तै हुने। त्यसपछि आँखाको भित्रको यो भागमा चाहिँ यहाँको छालामा चाहिँ भित्र सेतो भएर जाने, त्यो सबै एनिमियाको लक्षणहरू हो। त्यसबाट अनि ब्लड टेस्टको लागि पठाइन्छ र हेरिन्छ कि साँच्चै नै त्यो व्यक्तिमा कति एनिमिया रहेछ भनेर। पहिलो मार्कर चाहिँ छाला हो,
भनेपछि त कति महत्त्वपूर्ण छ है छाला।
महत्त्वपूर्ण छ है।
अब यहाँनिर आउँदाखेरि छाला त जन्मेदेखिकै अब सुरुदेखि नै हुने भयो। एउटा सामान्य बच्चालाई, अघि युवाहरूलाई प्रोटेक्ट गर्ने त तपाईँ बताइहाल्नुभयो, एउटा सामान्य बच्चालाई, जन्मिएको बच्चालाई छालाको रोगबाट जोगाउन, किनभने धेरै स्किन डिजिज बच्चाहरूमा देखिन्छ। एउटा युवा र वृद्ध यिनीहरूले अपनाउनु पर्ने, उनीहरूलाई प्रोटेक्ट गर्नुपर्ने कसरी?
अब सानो केटाकेटीबाट सुरु गरौँ या जन्मजात शिशुबाट सुरु गरौँ। जन्मजात शिशुमा विशेष गरी कतिपय रोग त छालाको रोगहरू चाहिँ जन्मजात नै हुने गर्छ, जुन चाहिँ हेरिडिटरी या जेनेटिकल कारणले हुने गर्छ। त्यस्तो रोगलाई चाहिँ पहिलादेखि जोगाउन गाह्रो। एउटा के छ भने जुन अचेल अब अचेल कोषमा चाहिँ यो अल्ट्रासोनोग्राम गरिन्छ प्रेग्नेन्ट लेडिजहरूमा, त्यो बेलामा पनि धेरैजसो यस्तो रोगहरू पत्ता लगाउन सकिन्छ। त्यो बेलामा त्यसको चाहिँ देखरेख या पछि नहोस् भन्ने चाहिँ सोच्न सकिन्छ। एक त्यसपछि कतिपय जन्मिसकेपछि, जन्मिँदाखेरि र जन्मिसकेपछि रोग लाग्न सक्छ।
हो,
जस्तै आमाको पाठेघरमा यदि कुनै रोग छ भने त्यसको प्रभाव चाहिँ नवजात शिशुलाई हुन सक्छ। कति छालामा कतिपय उदाहरणको लागि यौन रोगहरू, कतिपय यौन रोग महिलामा छ भने बच्चालाई जन्मिने नवजात शिशुमा त्यो यौन रोग चाहिँ त्यही पाठेघरबाट चाहिँ लिएर आउँछ है।
शिशुको छालामा हुन सक्छ। ओके
त्यो एउटा पार्ट भयो। जस्तै सिफिलिस जन्मजात हुन्छ, त्यसलाई कन्जेनाइटल सिफिलिस भन्छ, त्यो आमाकै पेटमै चाहिँ हुन आउँछ। एउटा त्यो प्रकार जसमा पहिला नै त्यसैले प्रेग्नेन्सीको बेलामा चाहिँ भिडिआरएलहरू गराइन्छ, त्यो टेस्टको नाम हो, जसले थाहा हुन्छ कि यो हुन सक्छ भने त्यही बेला इन्जेक्सन लगायो भने त्यो नवजात शिशुलाई त्यो रोगबाट जोगाउन सकिन्छ, एउटा उदाहरण। त्यसपछि जन्मिसकेपछि उसको वातावरण, उसको केयर, उसको देखरेख कसरी गर्यो, कस्तो कपडाले उसलाई चाहिँ ढाक्यो, कस्तो कपडाले उसलाई पुछ्यो, छाला त हो नि, त्यसपछि कस्तो साबुन लगाइयो, यो सबै कुरा वातावरण कारणले गर्दा त्यो नवजात शिशुलाई रोगबाट जोगाउन सकिने या रोग निम्त्याउन सकिने दुईटै सम्भावना हुन्छ।
ओके,
त्यसपछि अलि बढेर स्कुल जाने उमेरमा गएपछि स्कुलमा घाम पानी या लड्ने, घाउ हुने, यो सबै छालाको रोग त हो नि, त्यसले गर्दा छालालाई असर पारिराखेको हुन्छ। र अनि अलि बढ्दै गएपछि अघि जुन हामीले कुरा गऱ्यौँ, अब उमेरको कारणले हुने रोग जस्तै डन्डीफोर उमेरको कारणले हुन्छ भनेको टिन एजमा हुने त्यो चाहिँ आफै आउँछ कतिपय व्यक्तिमा, त्यो आफै आफ्नै किसिमको फेरि छालाको रोग हो। त्यसरी चाहिँ छालाको रोगलाई वर्गीकरण गर्न सकिन्छ।
यसरी बुझौँ, पानी प्रशस्त मात्रामा पियो भने छाला सम्बन्धी रोग धेरै हट्न सक्छ, यसरी बुझौँ।
हट्न भन्दा पनि छालाको रोग हुनबाट चाहिँ जोगाउन सकिन्छ। प्रिभेन्टिभ मेजर हो त्यो पानी बढी खानु भनेको।
ओके, जस्तै एउटा छाला रोग लाग्यो बिरामी, त्यसले हेलचेक्र्याइँ गर्यो भने त्यसले पार्ने असरहरू कस्तो हुन्छ छालाको लागि? जस्तै छाला हामी बाहिर हो, हामी त्यति वास्ता गर्दैनौँ होइन, जस्तै केही घाउ लाग्यो सामान्य औषधि लगाऊँ ठिक हुन्छ भन्ने हुन्छ, कसैले हातमुख राम्रोसँग धुँदैन, भोलि स्किन डिजिज भयो भने त्यसले पार्ने पछिल्लो इम्प्याक्ट के हुन्छ?
इम्प्याक्ट जस्तै यहाँ नेपालको कन्टेस्टमा हामीले कुरा गरौँ भनेदेखि यहाँ त्यस्तो वातावरणले कारणले या हाइजिन मेन्टेन नगरेर हुने रोगहरूमा फङ्गल इन्फेक्सन हो जसलाई दाद भन्छौँ, त्यसपछि ब्याक्टेरियलिसमा घाउ खटिरा भन्छौँ। यो सबै चाहिँ त्यो वातावरण हामीले हाइजिन मेन्टेन नगरेर हुने रोगहरू हो। त्यसपछि चाहिँ छाला सुक्खा भएर एक्जिमा एलर्जी हुनु, त्यो पनि त्यसकै कारणले चाहिँ हुनसक्छ।
डाक्टर साहब, समय अत्यन्तै कम भयो, अन्त्यमा बताइदिनुहोस् न त, आज होली हो, पर्सि फेरि अर्को होली छ तराईमा, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म सबैभन्दा पहिला सबै सम्बन्धित व्यक्तिमा होलीको शुभकामना दिन चाहन्छु र यो होलीलाई चाहिँ एउटा होली जसरी विभिन्न रङले मनाइन्छ त्यस्तै विभिन्न जात, विभिन्न चाहिँ कौम जस्तै हिन्दू, मुस्लिम, इसाई या क्रिस्चियन सबै एउटै यो विभिन्न रङमा एउटै रङमा मिसिएर जाओस् भन्ने एकता रूपले यसलाई मनाउँ र विकृति चाहिँ यसमा नल्याउँ। त्यही सबैलाई मेरो चाहिँ शुभकामना छ।
हवस् त, धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चर्मरोग विशेषज्ञ डाक्टर अनिल कुमार झा। हवस् त, आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।